टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
गुड मर्निङ पुनटेक भ्लग हेरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। अहिले मध्याह्न दिनमा मैले फेरि नयाँ भ्लग लिएर तपाईँ आइरहेको छु। पक्कै पनि हेरी लाइक सेयर सब्सक्राइब गरिदिनु होला है हजुर। नारच्याङ झरना चाहिँ 2-3 दिनको रातको पानीले गर्दा निकै ठुलो भएको छ। बाटो त निकै अप्ठ्यारो पो रहेछ यहाँ त। र म अहिले तपाईँहरूलाई हाम्रो गाउँको एक दुईवटा मन्दिर अनि भूमि पूजा मानेर रमाइलो गर्ने ठाउँ तर्फ लिएर जाँदैछु हजुर। यो सल्लाहहरू सबै पछि लगाएको हो, पहिला यो थिएन। र यसको बिचमा बाटो अलिअलि खनेर चाहिँ अस्ति भूमि पूजा भएको थियो, बाटो निकै मर्मत गरेको रहेछन्। मजाले घाँस पलाएको छ, ढडेलो लगाएको थियो यहाँ। धेरै पछि लगाएको यो सल्लाहको बुटा यो गाउँदेखि, बेसी गाउँदेखि अलिक माथि नारच्याङको मजाले सल्लाहहरूको यसरी वन लगायो भने हुँदो रहेछ। र अहिले म चाहिँ तपाईँहरूलाई नारच्याङ गाउँदेखि अलिकति माथि यो डाँडामा चाहिँ पहरे पुनहरुको है हजुर, पहरे पुनहरुको मन्दिर यानि कि प्रान्तिको मन्दिरतर्फ लिएर जाँदैछु त्यहाँको। र त्यसपछि बुदुजाहरूको सत्यदेवी मन्दिर तर्फ जाँदैछु। र भूमि पूजा सकिएपछि रमाइलो गर्ने स्थलतिर म जाँदैछु। त्यसको तपाईँलाई जति हुनसक्छ मैले देखाउने छु। निकै उकालो छ अहिले। यो सल्लाहहरू पहिला थिएन, पछि गाउँलेहरूले नै लगाएको र अहिले निकै ठुल्ठुलो भएछन्। यहाँ कोही चाहिँ ढडेनो लाएर अब मरेको छ र ढडेनो पनि लाउनै पर्ने, किनभने घाँस बाख्राहरूलाई घाँस चाहियो। र घाँस पनि चाहिने यता। घाँसको लागि ढडेनो लाउँदाखेरि निकै थुप्रै सल्लाहको रुखहरूको क्षति भएको रहेछ यहाँ। नारच्याङ बेसी गाउँदेखि अलिक माथि यो बुदुजा भाइखलकको सत्यदेवी मन्दिर हो हजुर। यहाँ चाहिँ परमकालदेखि पुज्दै आएको बुदुजाहरूले आफ्नो दर देवता मान्ने यो सत्यदेवी को मन्दिर यहाँ देखेको छ। र उतातिर पूजा गर्दा खाना बनाउने ठाउँ त्यता छ। र यतापट्टि जम्मै यो सल्लाहहरूको नाश भएको देखेको छु, किनभने यहाँ ढडेरो लगाइसकेपछि घाँस पनि चाहियो बाख्रालाई, अनि नगरी नहुने निकै बिचरा जीर्ण अवस्थामा यो ढडेरो लाएर सुकेको देखेको छु। र यो बुद्धजा भाइकोले पूजा गर्दा त्यहाँ त यसरी निगालो गारेर अनि ध्वजा अक्षताले त्यसरी पूजा करी पूजा दिने गर्छन्। माथि ठुलो धुपीको रुख, यो हामी बच्चादेखिको यो रुखलाई देखेको छु। भूमि पूजाको दिन यहाँ पनि पूजा गरिँदो रहेछ। र अहिले व्यवस्थित तरिकाले यहाँ छ्याङहरू छान्ने, यो चाहिँ छ्याङ छान्ने, यहाँ निगालोको बुनेर अनि छ्याङ छान्ने ठाउँहरू व्यवस्थित बनाएको रहेछन्। अनि माथि टर्च राखेर पुरै यो टिनको ओतिने ठाउँ भएको मैले देखेँ। पहिला काठको हुन्थ्यो, काठको दुई ठाउँ गारेर अनि यस्तै किसिमले यो एउटा फौँ जान छान्ने कुरोलाई यहाँ राख्ने अनि छानेर दिने गर्थे। अहिले चाहिँ जमाना बदलिँदै गर्दा अहिले चाहिँ यो चाहिँ फलामको यसरी थायी रूपमा बनाएको मैले यहाँ देखेँ। मुख्य भूमि पूजा चाहिँ ऊ छहराको छेउमा अलिअलि यो पहेँलो पहेँलो मन्दिर देखिएको छ, यता पूजा हुन्छ, मुख्य पूजा। यहाँ सबै गाउँले जम्मा भएर अनि यो ठाउँमा छ्याङ खाने, यता चाहिँ पुर्खेली नाचहरू, नौमती बाजोहरू बजाउने र अहिले व्यवस्थित तरिकाले यो खारेर अनि मजाले सम्म बनाएको रहेछ। यहाँ चाहिँ एकदम धुमधामले रमाइलो गर्छन् हजुर। यहाँ बाटो नार्च्याङको लेक गाउँ जाने बाटो र माथि जो पानी पर्दैछ अहिले यहाँ र 4-5 किलोमिटर चाहिँ यहाँ 4 किलोमिटर जति यो लेक गाउँ जाने बाटो मोटर बाटो र खुट्टाले गए पनि हुन्छ यता सर्टकट बाटो। यो तल बेसी गाउँ, यो माथि डाँडामा चाहिँ यो पहरे पुनहरुको प्रान्तको यो थान है हजुर। पहरे पुनको थानमा ठिकै आइपुगेको छु र पुनहरूको एउटा कुलहरू भनेको पुर्खौँ अग्रजदेखि मानिदिएको प्रान्त देउता चाहिँ को मन्दिर यहाँ देखेको छु। र यो बन्नुको लागि सहयोगार्थ धेरैले यहाँ सहयोग चन्दा गरेको छन् र बाबुराम पुन क्यानाडाबाट 70,000, विराज पुन अमेरिकाबाट 60,000, टकबहादुर पुन नगद सम्मान श्रमदान नारच्याङ 33,000 जस्तै सबै पहरे पुनहरूले यसरी सहयोग गरेर नै यो मन्दिर चाहिँ बनेको छ। बाटो मजाको सिँढी हालेको र ठिकै डाँडामा यो मन्दिर पहरे पुनको प्रान्तको मन्दिर। अलि माथि चाहिँ यो काजीभूमिको मन्दिर र लेकबेसी पुर्खेली समूहद्वारा यो बनाइएको रहेछ र यसमा सहयोग गर्ने दाताहरू यसरी लेखिएको छ। चन्द्रबहादुर पाइजा 3,000 लगायत 5,000 40,000 रकमहरू यहाँ लेखिएको छ। घाँस हालिदिनु तिमीलाई। बर्खा मासमा थाहै नहुने कति बेला पानी आउँछ हजुर। अहिले तपाईँलाई भ्लगिङ गर्दा गर्दै पानीले यहाँ गोठमा थुनेको छ र यो सानो भ्लग तपाईँलाई कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्ने तपाईँलाई आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.